आजकै डेटमा शेरबहादुर देउवाले म अब प्रधानमन्त्री बन्दिनँ, म पार्टीको संरक्षक बन्छु, आजका मितिबाट मैले संसदीय दलको नेताबाट राजीनामा दिएँ भन्यो भने नि जम्मै पाप मोक्ष हुन्छ एकैचोटि।
तर भन्दैन।
ऊ भन्दैन, कहाँ पापले आँखा देख्छ, पाप त्यति गरिसके आँखा देख्दैन।
किन भन्दैनन्? हजुर, तर
मैले यो सरकारलाई दिएँ, मैले सरकारलाई दिएँ भनेको केपी शर्मा ओली ट्रस्टलाई दिएँ, अनि त्यो त्यहाँ बोर्ड राख्ने के को खड्ग प्रसाद ओली शर्मा ओली भनेर लेख्ने।
ट्रस्टलाई ओली ट्रस्ट
राज्यले 5 जना कर्मचारी राखिदिनु पर्यो ऊ, अनि यस्तो बजेट लिएर जाने, यो फाउन्डेसन भन्छ नि, यो यहाँको बजेट लिएर जाने, 5-7 जना कर्मचारी त्यहाँ राख्ने, उनीहरूको काम वाइफाई चलाउने। मरेसिन छोडिदिनु भने राजनीति पनि त्यही हो नि। मैले जनतालाई दिएँ, जनतालाई जाने होइन, जनता खड्ग प्रसाद ट्रस्टमा जाने हो, त्यो त्यहाँ वडा कार्यालय राख्ने हो।
हिजो आर्जन गरेको सम्पत्ति पनि शेरबहादुर देउवा, केपी ओली, अहिलेको सामान्य प्रधानमन्त्री प्रचण्ड।
अ भन्ने शब्द थाहा चाहिँ छैन तपाईँलाई।
अ भनेको
हाम्रो बाह्रखरीमा सबैभन्दा सुरुको अक्षर अ हो, सुरुको अक्षर। यिनीहरूको पोर्टफोलियोको अगाडि अ राख्नु। अराजक नेताजी तिनटै हुन् क्या, राजनेता होइन।
तपाईँ यो बोकेर यहाँ माइतीघरमा हिँडिराख्दा तपाईँ दुखी हुनुभयो। त्यो देखेर सुन्नुहोस् न, त्यो देखेर नेताहरू होइन, नेताहरू खुसी हुन्छन्, किनभने तपाईँ बुरुक बुरुक उफ्रिराख्नु भएको छ नि त, तपाईँले दुःख पाउनु भएको छ नि त, नेता खुसी भइरहेछन्।
होइन, नेताजी दुखी हुन्छ, दुखी हुन्छन्, गरिबहरू बुझ्दैनन्। बाँच्नु
अनि तपाईँको माग कसरी पुरा गर्छन्?
मेरो पछाडि मान्छे नदेखेर चाहिँ खुसी भएको छन्, यो एजेन्डा देखेर त साह्रै दुखी भएको छन् उनीहरू। यसले यो कुरा जनताले बुझिदियो र सडकमा जनता आइदियो र यो गर्नु पर्यो भनेदेखि त हाम्रा खाने दिन त गए।
अनि सडकमा पनि जनता आएर उफ्रेपछि त्यो दुःख पाएको देख्छन्, अनि नेता झन् खुसी हुन्छन्।
हुँदैन त्यो, यो त भिडतन्त्रले जन्माएको नि, भिड देखे पछाडि त डराइहाल्छ नि।
ए भिड त
तपाईँको भुक्ने कुकुर देखे पछाडि कुकुरले एकचोटि टोकिया मान्छे त भाग्छ त। अर्थ मन्त्रालय गृह मन्त्रालयमा गएर यो कहाँनिर टाँस्ने दिनु ठाउँ दिनुहोस् भनेर आइसकेको छु सोधेर लिएरै गएर। तपाईँ 12 कक्षा पास गर्ने बित्तिकै ग्यारेन्टी 25,000 तलब आउँछ भन्नुहोस् त, कसको छोरो फेल हुन्छ? पहिला 12 कक्षासम्म पढ्छ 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 अनि मात्रै 25,000 आए पछाडि मात्रै जान्छ। ऊ प्रहरी दाजुभाइहरूलाई सोध्नु त, ज्यान गर्ने 18 वर्ष छोड्नुहुन्न, पेन्सन आउँछ नि, तलबले त खान कहाँ पुगेको छ?
पेन्सन पकाउनलाई 18 वर्ष कुर्छन्।
त्यही हो, कुरेकै त्यही त हो। होइन, 16 वर्षमा ल्याइदिने भनेर आन्दोलन गर्ने भन्दा कि आन्तरिक रूपमा सपोर्ट हामीलाई कति सजिलो हुन्छ। 16 वर्ष पछाडि छोड्नै पर्दैन।
यति कुराको जानकार भएको मान्छे 70 सालदेखि तपाईँ नोटबन्दी गर्ने, आर्थिक रूपले त तपाईँ त्योभन्दा धेरै पहिलेदेखि क्रान्ति गरेको मान्छे, किन चाहिँ असफलता भयो त?
जनताले नबुझ्नु र जनताले यो हटाउनुपर्छ भनेको चिजकै निम्ति दौडिनु पछि लागेर। जनता बिहानदेखि बेलुकासम्म 500 र 1000 कमाउनै कुदिया छ, त्यो हटाए पछाडि सुख पाउँछु भन्ने कुरो थाहा छैन।
अनि बुझाउन किन नसक्नुभयो?
अब भन्दैन, बुझ्दैन, त्यो हटाए पछाडि कुन चाहिँ नोट निकाल्ने भन्छ फेरि उसलो।
त्यसो भए तपाईँको अनसन कसको लागि हो त यो धरना?
यो अनसन होइन, धरना हो, यो देश र जनताको लागि हो। नत्र यस्तो मान्छे 20औं 30औं वर्षसम्म अझै पनि चेता आउँदैन भने हेर्नुहोस्, जेता हो त चेता नै, चेता हो त जेथा नै। यिनले जुन दिन देश सिद्ध्याउँछन् त्यो दिन चेता आउँछ नेपालीलाई। नेपाली उखान छ हेर्नुहोस्, जेथा हो त चेता नै, जेठो छन्जेल चेत भएन, चेता हो त जेथा नै, चेता आउँदाखेरि जेथै सिद्धिन्छ।
म आज दुईटा कुरा तिन
नेतृत्व स्वीकार, शेरबहादुरको नेतृत्व स्वीकार काङ्ग्रेस, ओलीको नेतृत्व स्वीकार एमाले, होइन, प्रचण्डको नेतृत्व स्वीकार माओवादी, तर अस्तित्व, आफ्नो अस्तित्व पनि स्वीकार न, अस्तित्व चाहिँ नस्वीकार नसुम्प्यो क्या, अस्तित्वै सुम्पे, अस्तित्व आफ्नो अस्तित्व पनि बाँकी राखेनन्।
जनताले आफ्नो अस्तित्व नेतालाई नसुम्पे, अस्तित्वै सुम्पे।
त सिद्धान्त यिनले मान्नेवाला छैनन्, सिद्धान्त लुटतन्त्र हो। हम अपना काम है राम नाम जपना पराया माल अपना, उनीहरूको उद्देश्य जनताको सम्पत्ति लुटेर खाऊ, जनतालाई गुमराहमा राख भन्ने कुराको त्यो फिलोसफी बोकेर हिँड्या नेतालाई आफैले नमस्कार गर्छ उसले। नमस्कार गर्दाखेरि पनि यदि अघिल्लो जुनीमै पाप गरेको रहेछ भनेदेखि त त्यो फचिया भयो, होइन, अघिल्लो जुनीमा पाप गरेको रहेछ भने अर्को जुनीमा पनि त्यसले अपराध भोग्नै पर्छ। अर्का पार्टीको मात्रै खराब हो नि त, आफ्नो पार्टीको त हरिद्वार भयो नि त। खेत भाडामा दिएर चामल किनेर खाने भनेर त्यो एउटा उपलब्धि यिनले निकाले। अर्को उपलब्धि राँगा लिएर आए।
दर्शकवृन्द, हामीसँग अर्थविद बोधराज नेउपाने सर हुनुहुन्छ, राजनीतिक विश्लेषक, खरो दह्रो विश्लेषण गर्नुहुन्छ। विशेष गरी फरक फरक किसिमको भ्रष्टाचारलाई उहाँले उजागर गर्ने काम गर्नुहुन्छ। अहिले उहाँ 500 र 1000को नोटलाई चाहिँ नोटबन्दी गर्नुपर्छ, सिल गर्नुपर्छ भन्ने मागसहित कति कति बुँदे माग बोक्नु भएको छ?
यो माग बुदाको होइन, जनताले बुझ्ने कुराहरू राखेको छु।
एकचोटि देखाउनुहोस् त,
सबैभन्दा सजिलो मेरो अब यसलाई बुदागत रूपमा भन्यो भने त 8-10 वटा बुदा छ, तर यो समग्र माइतीघर मण्डलाको हरेक आन्दोलनको समाधानको उपाय यो एउटै हो, एउटा हो।
एकचोटि देखाउनुहोस् त। हजुर हजुर, यही एउटै हो। एउटा कुरो बोधराजी, तपाईँ कति दिन भयो यो अनसन बस्नुभएको?
यो अनसन होइन, यो मेरो धरना हो। आज 21औं दिन
21औँ दिन धरना कन्टिन्यू छ।
कन्टिन्यू छ।
सदनमा, संसद भवनभित्र सदनमा उठ्नुपर्ने कुरा तपाईँ माइतीघर बोकेर तपाईँले पुष्टि के गर्न खोज्नुभएको?
सदनमा उठ्न पर्ने कुरो हो यो। वास्तवमा मैले यो सडकमा बस्नुपर्ने होइन।
सदनमा भैँसी र राँगोको कुरो उठ्यो।
सदनमा भुइँसी र राँगो उठ्छ, अर्काले खाएको घुस खाएको पैसा उठ्छ, जनताको समस्या के हो र समाधानको उपाय के हो त्यहाँ उठ्दैन।
उठ्दैन।
सायद त्यो भैँसी र राँगोको बारेमा मात्रै जान्नेहरू सदनभित्र छिरेर हो कि देश चलाउने मान्छेहरू पनि छन् त्यहाँ।
प्रधानमन्त्री प्रचण्डले पनि मुर्रा मुर्रा भनेको कुरो भाइरल भयो।
मुर्रा भुर्रा भनेर भँहेर उडाए गरेर हुर्रा भन्दै थिए, मुर्रा भनेको।
मुर्रा भैँसी। अनि तपाईँ सदनमा चाहिँ भैँसी र राँगो कुरो भयो, तपाईँ यो सदनमा उठ्ने कुरो यहाँ बोक्नु भएको छ, तपाईँलाई कतिले बटुवाहरूले यो लाएर धर्ना बसिरहँदाखेरि यो मान्छे पागल हो कि क्या भनेर पनि भन्दा हो।
त्यो सब जसले जस्तो आफ्नो दिमागमा जे छ त्यही सोचेर बोल्दिन हो।
के मनले तपाईँ?
दिमागमा पागलपन छ भने उसले मलाई पागलै देख्छ। तर यो असम्भव कुरोहरू बोलेको छु मैले। ल हेर्नुहोस्, यो असम्भव हो, यो असम्भव कि यो लुटिएको हो भने मैले यो सम्भव छ भनेर लेखेको छु, जनतालाई बुझाउनलाई बोले हो।
हजुर, यो जे जे माग तपाईँले गर्नु भएको छ, जस्तै संसद क्षेत्र विकास बजेट भनेर भन्नु,
यो हेर्नुहोस्, यहाँ बजेट यो 8 खरब 25 अरब रुपियाँ पैसा, यो सांसदहरूबाट करप्सन हुने पैसा हो। यो 30% मात्रै भयो भने 1.5-2 करोड रुपियाँ पैसा उनीहरूले पहिल्यै कमिसन लिएर बजेट पारिदिन सक्छन्।
ए यो 275 जना सांसदले डाइरेक्ट भ्रष्टाचार गर्ने पैसा हो।
भ्रष्टाचार गर्ने बजेट पारिदिँदाखेरि पहिला कमिसन लिएर बजेट पारिदिने हो।
अर्थमन्त्रीले सरकारले पारित गरेको कुरा तपाईँले विरोध गरेर के हुन्छ?
त्यही विरोध गर्न निम्ति त सदनमा विरोध हुनु पर्थ्यो, गरेनन्। मलाई जनताले पठ्याएन।
यो कार्यकर्ता
त्यहाँ भैँसी आएको कुरा गर्नुपर्ने रहेछ, म यो यस्तो कुरा गर्ने मान्छे सदनमा जान ठिक रहन्छ। जनताले त्यही त भन्यो नि।
सुन्नुहोस्, अनि यो कार्यकर्ता संरक्षण कोष भनेको के हो यो?
यो तपाईँलाई विभिन्न शीर्षकका छन्। स्ट्यान्ड फन्ड प्रोग्राम 2 अरब 50 करोड, अनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर यो भगार सर्न लखेट्ने, अनि दिनको 1000 रुपियाँ पैसा दिने, बेलुका गएर दारू खाने, त्यस्तो पैसामा हालेको छ।
हजुर,
अहिले 5.5 अरब छ, यो 10-11 अरबबाट सुरु भएको 5 लाख जनतालाई 100 दिनको भत्ता दिन्छु भनेर केपी शर्मा ओलीको सरकारले सुरु गरे। यो पैसा निरन्तर छ, अहिले पनि छ।
यो अहिले निरन्तरता छ, यो बन्द गराउनु पर्छ।
यो त्यो बन्द गर्ने होइन। यी शीर्षकका जम्मै बजेटहरू, यो सुकुम्बासी समाधान आयोग, त्यसमा तलब खुवाउने, गरिबी निवारण मन्त्रालय, त्यसमा भएका खर्चहरू यी सबै लिएर आएर जनता आवास ब्याङ्कमा ल्याउने।
गरिबी निवारण
हरेक नेपालीलाई 30 वर्ष भुक्तानी, 3% ब्याज, यो पैसाबाट ग्रामीण सहरीकरण गरेर घर जग्गा उपलब्ध गराइदिने विकास मोडल।
तपाईँको माग यो गर्नलाई त यो गर्नलाई सत्ता र शक्तिमा तपाईँ प्रधानमन्त्री हुनु पर्यो।
त्यो गर्ने बित्तिकै 5 वर्षमा जम्मै नेपालीलाई घर बनाएर दिन सकिन्छ।
तपाईँ कहिले प्रधानमन्त्री हुने, कसरी हो
पर्दैन, जनताले बुझेर पछाडि लगाइदिन, पायो घर, घरै पाउँछु भन्दा नि आउँदैन आन्दोलन भने बस्छ छाप्न। मैले के गर्ने?
यो सम्भव छ?
के एकदम कति सजिलो छ यो क्रेडिट क्रिएसन बुझ्ने बित्तिकै।
7 वर्षभित्र न्यूनतम सुविधा सम्पन्न घर।
यो पैसा बजेट हरेक सालको थप्दै जाने, अहिले 40 अरब छ यसा, यो 40 अरब हरेक वर्ष हाल्दै हाल्दै जाने हो।
हजुर,
त्यो जनता आवास बैङ्कको पुँजी हुन्छ, त्यो चालु पुँजी हुन्छ, त्यो चालु पुँजीमा हाल्दै जाने, अनि जनतालाई ऋण दिने हो यो।
हजुर, हजुर,
अनि जनताले कमाउँदै किस्ता तिर्दै गर्छ।
हजुर।
जनताले किस्ता तिरेपछि त्यो किस्ता तिर्दाखेरि फेरि किस्ता रिपेमेन्ट आयो, फेरि इन्भेस्ट गर्न पाइन्छ अर्को घरलाई, एउटाले तिर्दै जान्छ अलिअलि गरेर। अनि त्यसो गर्ने बित्तिकै रोटेसन बोट पनि मासिँदैन, जनता घरमा पनि बस्न पाउँछ।
यो 3% ब्याजमा 30 वर्षे भुक्तानी भन्नुपर्छ, यो सित्तैमा जस्तै त हो।
हो नि, जनतालाई पहिला घर बनाएर बस, कमाएर तिर।
यो कसरी सम्भव छ भने?
तिमीहरू कमाएर घर घडेरी खोज्नु हिँड्नु पर्दैन। अहिले घरमा बस्दै गर अनि कमाउँदै गर, राज्यलाई पर्ने आउने दायित्व तिर, खाना पुग्ने पैसा बाँकी राख, बचेको पैसाले किस्ता तिर, कोठा भाडा तिर्ने पैसाले किस्ता तिर्न पुग्छ।
यो कुरो तपाईँको यो 6वटा बुदा पालना गरेपछि आफै
सक्यो। 5 वर्षभित्र लिक्वानो खोज्न जानु पर्दैन। यहाँ अहिले जसले अहिले डाक्टर साहबले गऱ्यो भने यही हुन्छ।
भनेपछि बोधराज न्यौपाने अर्थविदको साथसाथै सरकार चलाउन सक्ने क्षमतावान लिक्वान्यु, अर्को लिक्वान्यु हो नेपालको लागि।
यो घर दिइसके पछाडि लिक्वानोले पहिल्यै दिइसकेका छन्, उनले पनि घर बनाएर उधारै बेचे हो जनतालाई।
ओहो,
अनि उनले उधारो बेचे, बिस्तारो जनताले कमाउँदै लिएर गए, सबै जनतासँग घर भयो। अनि उनीहरूको काम के हो भने किस्ता तिर्ने पैसा कमाउने, खाने पैसा कमाउने, बढी भयो भने बढी भएको पैसाले रमाउने।
यो 7 इन्टु यो सम्भव छ।
यो त गर्नै पर्छ।
तपाईँले यो बोलिरहेको कुरा नेपालका नेताहरूलाई थाहा छैन भने
यो नि थाहा पाएर कहाँ गर्छन् यिनीहरू? आफ्नो घर बनाउनेहरूले जनता घर बनाउनु गएका हुन्। यिनीहरूले त जनतालाई दुखी देख्नु पर्यो, गरिब देख्नु पर्यो, तँलाई बनाइदिन्छु भनेर आश देखाउनु पर्यो। आशको लोभमा पछि पछि त्यो त्योभन्दा पछि लाग्ने जनता हुनु पर्यो, अनि चुनावमा खर्च।
नेताहरूले। त्यसो भए तपाईँ यो सडकमा यो लगाएर माग, आफ्नो मागसहित 2-2 घन्टा जुन धरना बस्नुपर्छ, त्यो देखेर त नेताहरू झन् खुसी हुँदा हुन् नि त।
हो, यो त यो कार्यान्वयन गरिदिने बित्तिकै त माइतीघर मण्डललाई तपाईँले जुलुस कहाँबाट ल्याउने भने को आउँछ?
कसरी सुन्नुहोस् न, तपाईँकै भनाइमा जनतालाई जति दुखी देख्यो नेता त्यति खुसी हुन्छ।
हो,
त्यसो भए तपाईँ यो बोकेर यहाँ माइतीघरमा हिँडिराख्दा तपाईँ दुखी हुनुभयो, त्यो देखेर सुन्नुहोस् न, त्यो देखेर नेताहरू होइन नेताहरू खुसी हुन्छन् किनभने तपाईँ बुरुक बुरुक उफ्रिराख्नु भएको छ नि त, तपाईँले दुःख पाउनु भएको छ नि त, नेता खुसी भइरहेछन्।
होइन होइन, नेता चाहिँ दुखी हुन्छ, दुखी हुन्छन्, गरिबहरू बुझ्दैनन्। भएको
अनि तपाईँको माग कसरी पुरा गर्छन्?
मेरो पछाडि मान्छे नदेखेर चाहिँ खुसी भएको छन्, यो एजेन्डा देखेर त साह्रै दुखी भएको छन् उनीहरू। यसले यो कुरा जनताले बुझिदियो र सडकमा जनता आइदियो र यो गर्नु पर्यो भनेदेखि त हाम्रा खाने दिन त गए
अनि सडकमा पनि जनता आएर उफ्रेपछि त्यो दुःख पाएको देख्छन्, अनि नेता झन् खुसी हुन्छन्।
हुँदैन। त्यो यो त भिडतन्त्रले जन्माएको नि, भिड देखे पछाडि त डराइहाल्छ नि।
ए भिड त
तपाईँको भुक्ने कुकुर देखे पछाडि कुकुरले एकचोटि टोकिया मान्छे त भाग्छ त। 40 अरब इन्टु 7 वर्ष, यो त हरेक साल बजेटहरू बढ्दै जान्छ नि फेरि तपाईँको 7 वर्ष।
ए 40 अरब इन्टु 7 वर्ष त्यसले चाहिँ नेपालको 2 करोड 97 लाख जनतालाई सबैलाई घर बनाउन दिन सकिन्छ।
यसको लागि सिङ्गल एकाउन्ट बनाइन्छ होइन, त्यो परेन, त्यत्रो सोच्नु पर्दैन नि हामीले। अहिले अलरेडी 50 देखि 55 लाखसम्म आफ्नै घर छ त, त्यसले ऋणमा फेरि अर्को घर बनाउँदैन नि। अहिले पो भाडामा जाने, बेचेर नाफा आउने दुनियाँ छ र बनाउँछ त,
त्यसपछिको बाँकी जनतालाई घर बनाउनुहुन्छ, पुग्छ त्यसले पुग्छ।
बाँकीले बनाउँदैन। घर बना बाँकी जनताको त हो नि, जम्मा 15-20 लाखवटा घर बनाउनु पर्छ जम्मा। अनि त्यो पनि हामीले ग्रामीण सहरीकरण गरेर बनाउँछौँ, सिधै बनाउँदैनौँ।
15-20 लाख घर बनाउन।
ग्रामीण सहरीकरण आय आर्जन चाहिएन। तपाईँको 1000 घर एकै ठाउँमा 2000 घर बनाउँछौँ हामीले एउटा ठाउँमा। त्यो वरिपरिका 4-5वटा स्थानीय निकायहरूलाई कभरेज गरेर एकै ठाउँमा 5,000 4,000 5,000 घर बनाउँछौँ। 5,000 घर बनाउँदाखेरि जम्मैले आउनुपर्छ भन्ने छैन त्यहाँ। जसलाई 6 महिना नि खाना पुग्दैन, जो सुकुम्बासी हो, जो काम गरेर पनि आय आर्जन हुँदैन, 9 महिना नि खाना पुग्दैन, त्यो आऊ र रहर लाग्ने आऊ होइन, बन्चेत गरिँदैन। अनि त्यहाँ सहरीकरण हुन्छ।
तपाईँ यो न्याय माग्न जनताका आउनुभएको हो कि तपाईँ न्याय माग्नलाई अदालत वा प्रधान न्यायाधीशलाई देखाउनलाई, राष्ट्रपति वा प्रधानमन्त्रीलाई देखाउन आउनुभएको?
म जनतालाई सचेत गराउन आएको, यो म जनतालाई सचेत गराउन आएको, जनताले बुझेको दिन यो आन्दोलनको पछाडि आउनेछ।
भनेपछि तपाईँको यो आन्दोलन जनतालाई सचेत गराउन हो, सरकारलाई खबरदारी होइन, प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउन आएको होइन।
एकदम जनतालाई सचेत हो। भोलि म बोल्छु बोल्दिनँ थाहा छैन, अहिलेको फोटो राखेर लिएर जाउँ। यो म अर्थ मन्त्रालय गृह मन्त्रालयमा गएर यो कहाँनिर टाँस्ने दिनु ठाउँ दिनुहोस् भनेर आइसकेको छु, सोधेर लिएरै गएर।
तपाईँ यो आर्थिक क्रान्तिमा होमिएको कति वर्ष भयो?
मैले 70 सालदेखि 500 हजारको नोट हटाउनुपर्छ भनेर हिँडेको, 72 सालमा मोदीले हटाए, तर मोदीको मोडल अन्तर्गत हटाउने भने होइन।
ए मोदीको भन्दा पहिले तपाईँले हटाउँछु भन्नुभएको?
मैले यो हटाउने र मैले चाहिँ पूर्ण रूपले डिजिटलाइजेसन जानुपर्छ। जनतालाई अर्थतन्त्र, आर्थिक कुराहरू, एजुकेसन, टेक्नोलोजीको लागि शिक्षा र अर्थतन्त्र, आर्थिक कुरो, पैसा, शिक्षा र अनि तपाईँको यो जुन एजुकेसन, टेक्नोलोजी भनेको प्रविधि, यी तिनवटालाई एक साथमा जोडिदिइसकेपछि अब जनता आफै सिक्न थाल्छ। पैसा पाउने भए पछाडि सिक्ने हो जनताले। कोरियन भाषा नेपाल सरकारले सिकाएको होइन, 1.5 लाख आउँछ भने पछाडि 6 महिना पास गरे हो। रैसी काकाबाट जाने नि अङ्ग्रेजी जहिले नि फेल हुन्छ जनता। खोइ अङ्ग्रेजी सिकिया त्यसले एसएलसीमा फेल, त्यो आउँदैन। रैसी खानले आधीभन्दा बढी अङ्ग्रेजी शब्द मिसाउँछ, तर कोरियन शब्द कहीँ मिसाएको थाहा छ?
थाहा छैन।
तर कोरियन भाषा त 6 महिना त पास, 1.5 लाख छ नि त तलब, 1.5 लाख भएको हुनाले घोटियो, घोटिए पछाडि जानो, जानेपछि गयो, गएपछि कमायो।
तलब पैसाको एउटा भरोसा देखाएपछि गर्छ नेपाली जनताले।
पैसालाई एजुकेसनमा जोड्नै पर्छ। गर्दा तपाईँ 12 कक्षा पास गर्ने बित्तिकै ग्यारेन्टी 25,000 तलब आउँछ भन्नुहोस् त, कसको छोरो फेल हुन्छ? पहिला 12 कक्षासम्म पढ्छ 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 अनि मात्रै 25,000 आए पछाडि मात्रै जान्छ। ऊ प्रहरी दाजुभाइहरूलाई सोध्नु त, ज्यान गर्ने 18 वर्ष छोड्नुहुन्न, पेन्सन आउँछ नि, तलबले त खान कहाँ पुगेको छ र?
ए पेन्सन पकाउनलाई 18 वर्ष पुर्छन्।
त्यही हो, कुरेकै त्यही त हो। होइन, 16 वर्षमा ल्याइदिने भनेर आन्दोलन गर्ने हो कि आन्तरिक रूपमा सपोर्ट हामीलाई कति सजिलो हुन्छ हुन्छ। 16 वर्ष पछाडि छोड्नै पर्दैन।
यति कुराको जानकार भएको मान्छे 70 सालदेखि तपाईँ नोटबन्दी गर्ने, आर्थिक रूपले त तपाईँ त्योभन्दा धेरै पहिलेदेखि क्रान्ति गरेको मान्छे किन चाहिँ असफलता भयो त?
जनताले नबुझ्नु र जनताले यो हटाउनुपर्छ भनेको चिजकै निम्ति दौडिनु पछि लागेर जनता बिहानदेखि बेलुकासम्म 500 हजार कमाउनै कुदिया छ, त्यो हटाए पछाडि सुख पाउँछु भन्ने कुरो थाहा छैन।
अनि बुझाउन किन नसक्नुभयो?
अब भन्दैन, बुझ्दैन, त्यो हटाए पछाडि कुन चाहिँ नोट निकाल्ने भन्छ फेरि उसलो।
त्यसो भए तपाईँको अनसन कसको लागि हो त यो धरना?
यो अनसन होइन, धर्ना हो, यो देश र जनताको लागि हो। माने उनीहरूलाई फाइदा, नमाने मेरो टाइम पास।
देखाउन कसलाई खोज्नुभएको? देखाउन कसको लागि हो?
जनतालाई कसलाई देखाएको छु यो कसलाई?
दबाब कसलाई दिन खोज्नु भएको?
यो सरकारले गरे हो। यो पैसा जम्मै लिएर गएर सांसदले बाँडेर खान्छ होइन, तिनकै कार्यकर्ता पाल्ने होइन।
हजुर,
यो पैसाले उनीहरूको घर बन्छ भने यो पैसा त्यहाँ हाल भनेर दबाब दिनु पर्दैन जनताले।
किनकि यो पैसा त जनताको हो।
जनताको पैसा होइन, उसले तिरेको कर होइन। गरिबको छोरो एउटा कुल्लीले 100 रुपियाँ जाने एक बट्टा चुरोट किन्यो भने 68 रुपियाँ पैसा कर तिर्छ। 68 रुपियाँ, 65 रुपियाँ किलोमा चामल आउँछ। 1 किलो चामल भयो भने उसको आरा 2 साग टर्छ, तर उसले दिनभरि भारी बोक्नलाई कतिखेर मान्छे आउँछ र भारी बोक्नलाई भनेर कुरेर बस्दाखेरि टाइम वेस्ट गर्नका निम्ति भारी बोक्नलाई कुरेर बस्दाखेरि त्यो बोर लाग्छ नि, बोर लाग्दाखेरि फु फु उडाएको चुरोटबाट सरकारले दिनको 68 रुपियाँ एक बट्टा चुरोट खाने गरिबको भारी बोक्ने भरियाको पैसा लिएर जान्छ। त्यो पैसा लिएर गएर अनि घुस खाएको पैसाले जुवा खेल्ने होइन, अनि सरकारी पैसाले उपचार गर्ने, अनि किन्ने B5 8 crore गाडी चढेर घर बानेश्वरा घर सिंहदरबार आउन पर्ने, ढाड दुख्छ, 8 करोड गाडी चाहिन्छ, 50 लाखको त्यो सेन्ट्रोमा आए पनि त त्यसलाई ढाड त दुख्दैन होला नि त।
तर त्यही नेतासँग तपाईँ हामी चुनाव लड्दाखेरि तपाईँ गोकुल बास्कोटासँग तपाईँ हार्नुभयो होइन? अनि
त्यतिखेरै भनेको थिएँ मैले काभ्रेली जनताहरूलाई, मैले चुनाव हारेँ भने मलाई चुनाव जिताए मैले दुःख पाउँछु, तिमीहरूले सुख पाउँछौ होइन। मलाई चुनाव जितायौ भने मैले दुःख पाएँ, तिमीहरूले सुख पायौ। मलाई चुनाव हरायो भने मैले सुख पाएँ, तिमीहरूले दुःख पायो भनेर आएको थिएँ।
भनेपछि अहिले जनताले दुःख पाइरहेछन्,
मलाई सुख दिए उनीहरूले, मैले यिनीहरूको काम गर्नु परेन नि त, जनताको काम मैले गर्नु परेन, किन गरिनुहोस् पनि भन्दैनन्, भ्रष्टाचार आएर पनि मलाई लाग्दैन, सांसद भएर खाए पनि भन्दैनन्।
तपाईँलाई सुख दिए। तपाईँले जितेको तपाईँ इमान्दार, तपाईँ काम गर्नु पर्थ्यो।
मैले काम गर्नु पर्थ्यो, जनतालाई सुख दिनु पर्थ्यो, बोलेको कुरो पुरा गर्नु पर्थ्यो, मैले दुःख पाउँथेँ, उनले सुख पाउँथे।
तपाईँ
मलाई भोट हालेन, तिनले दुःख पाए, मैले सुख पाएँ। प्रश्न छ त मेरो विचार।
नेपाली जनताले यस्तो खरो दह्रो स्पष्ट बोल्ने नेताहरू अभियन्ताहरूलाई किन ढिला चिन्छन् होला?
त्यो तपाईँको कि त अघिल्लो जुनीको यिनीहरूको अपराध नसिद्धिएको हुनुपर्छ कि यिनीहरूलाई कहिले पनि चेतना आएन।
हजुर,
त्यो विश्वको एउटा अस्तिको रिपोर्ट आएको थियो नि, नेपालको चेतना स्तरमा अन्तिम नम्बरमा परेको थियो नि, हो त्यही देखेर विश्वले देखेर त्यो अन्तिम नम्बरमा राखिदिएको हो। किनभने आफूलाई लुट्ने चोरलाई जो लुटेरा हो आफ्नै पाकेट मारलाई नमस्कार हजुर भन्दै बिहानै घर चिया पनि नखाइकन अनि त्यो नेता घर ढोका बसेर केवल नमस्कार मात्र फिर्ता खाना निम्ति नमस्कार गर्नु गएर बाहिर निस्केर फलानालाई भेटेर आइ भन्ने
अनि नेपालमा यो चलनै भएछ तपाईँको। जिल्ला अदालत पूर्णावेदन अदालत, सर्वोच्च अदालतले अपराधी दिएको, राजनीतिक आममाफी पाएको, रेशम चौधरीलाई प्रहरी अधिकृतले गएर अस्ति ढोएको देख्नुभयो तपाईँले?
पायो। यो त्यही त अघिल्लो जुनीको पाप हो क्या, तिर्नु पर्यो नि ऋण हिजो खाएको, नत्र यस्तो मान्छे 20औं 30औं वर्षसम्म अझै पनि चेता आउँदैन भने हेर्नुहोस्, जेता हो त चेता नै, चेता हो त जेथा नै। यिनले जुन दिन देश सिद्ध्याउँछन् त्यो दिन चेता आउँछ नेपालीलाई। नेपाली उखान छ हेर्नुहोस्, जेथा हो त चेता नै, जेठो छन्जेल चेत भएन, चेता हो त जेथा नै, चेता आउँदाखेरि जेथै सिद्धिन्छ।
म आज दुईवटा कुरा तिनवटा कुरा तपाईँसँग अझै गर्छु, हामी सठिक कुरा गर्छौँ। यो देशको जनता खराब कि नेता खराब?
यो देशमा नेता खराब त नेता हो होइन, त्यो अन्जान जनतालाई उसले गुमराहमा राखेको हुनाले खराब त उही हो, तर पटक पटक गर्दाखेरि पनि नचेत्ने भएको हुनाले जनता पनि अब खराब हो कि भन्नै पर्छ।
नेता जस्तै अब जनता पनि खराब, किनकि
जनता पनि अहिले पनि संरक्षण गरेर हिँड्नुपर्छ। मैले भनेको होइन, नेतृत्व स्वीकार, शेरबहादुरको नेतृत्व स्वीकार काङ्ग्रेस, ओलीको नेतृत्व स्वीकार एमाले होइन, प्रचण्डको नेतृत्व स्वीकार माओवादी, तर अस्तित्व आफ्नो अस्तित्व पनि स्वीकार न, अस्तित्व चाहिँ नस्वीकार नसुम्प्यो क्या,
ए जनताले आफ्नो अस्तित्व नेतालाई नसुम्पे, अस्तित्वै सुम्पे।
अस्तित्वै सुम्पे, अस्तित्व आफ्नो अस्तित्व पनि बाँकी राखेनन्। तपाईँले सोध्नुहोस् त, एमाले ऊ पहिला एमाले हुन्छ, जनता हुँदैन।
अनि नेताले देश, जनताले सुन्नुहोस् न, त्यसो भए बोदरजी, जनताले आफ्नो अस्तित्व नेतालाई सुम्पे,
सुम्पे, नेतृत्व सुम्पिने परिणाममा अस्तित्व सुम्पे,
नेताले देशको अस्तित्व कसलाई सुम्प्यो?
उसलाई संरक्षण गरिदिनलाई सुम्पियो।
विदेशीलाई।
पदमा संरक्षण गरिदिनलाई उसले आफ्नो अस्तित्व सुम्प्यो, जनताले आफ्नो अस्तित्व पार्टीको नेतालाई नेतृत्व स्वीकार सुम्पन पर्ने ठाउँमा अस्तित्व सुम्पियो। जस्तो तपाईँ सोध्नु न, काङ्ग्रेस पहिला हुँदैन क्या, ऊ काङ्ग्रेस हुन्छ, जनता हुँदैन। ऊ एमाले हुन्छ, जनता हुँदैन। ऊ माओवादी हुन्छ, जनता हुँदैन। होइन, जनताको समस्या सोध्दैन, माओवादीको सिद्धान्त सोध्छ। सिद्धान्त यिनले मान्नेवाला छैन, सिद्धान्त लुटतन्त्र हो होइन। हम अपना काम है राम नाम जपना पराया माल अपना, उनीहरूको उद्देश्य जनताको सम्पत्ति लुटेर खाऊ, जनतालाई गुमराहमा राख भन्ने कुराको त्यो फिलोसफी बोकेर हिँड्या नेतालाई आफैले नमस्कार गर्छ उसले। म नमस्कार गर्दाखेरि पनि यदि अघिल्लो जुनीमै पाप गरेको रहेछ भनेदेखि त त्यो फच्या भयो होइन, अघिल्लो जुनीमा पाप गरेर रहेछ भने अर्को जुनीमा पनि त्यसले अपराध भोग्नै पर्छ।
नेताले,
नेतालाई नमस्कार गरे बापत जनताले, अनि फटालाई नमस्कार गरे पछाडि जाँदैन।
जनताले
फटालाई नमस्कार गरिसके पछाडि कुलतमा लागिसके पछाडि गयो,
नमस्कार त नेपाली कल्चर हो, फटालाई साथ दिएपछि
साथ दिए पछाडि त्यो सुम्पिएर साथ दिए नि त।
नबुझेको नेपाली जनताले?
अर्का पार्टीको मात्रै खराब हो नि त, आफ्नो पार्टीको त हरिद्वार भयो नि त, यिनलाई
ए आफ्नो पार्टीको त गुरुद्वार पनि हरिद्वार भयो
हरिद्वार भयो, अर्का पार्टीको मात्रै खराब नेपाली जनतालाई।
नेपाली जनतालाई। त्यसो भए तपाईँको यो क्रान्तिले कसरी सफलता पाउला? के यसलाई कसरी चिर्ने योजना के छ तपाईँको?
यो मिडियाहरूबाट धेरै जनताहरूको माझमा पुगिसकेका छ, यो बौद्धिक स्तरमा छलफलको विषय बनिसकेका छ।
हजुर।
अनि त्यसपछि गएर मैले निरन्तर यहाँबाट गर्दै जाँदाखेरि अनेक किसिमका आन्दोलनमा आउनेहरूले वास्तविक आन्दोलन त यो हो नि भन्ने कुराहरूको मनन गरेका छन्। जुन दिन साथ दिन्छन् त्यो दिनदेखि उनीहरूले सुख पाउँछन्। जति चाँडो सुख पाउनु छ उति चाँडो आय हुन्छ, जति ढिला गर्छन् त्यति बढी दुःख पाउँछन्।
बोधाजी, अन्तमा प्रधानमन्त्रीको भारत भ्रमण, प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालकै भनाइअनुसार अन्य भ्रमणहरूभन्दा यो भ्रमण चाहिँ धेरै उपलब्धिमूलक छ भन्नुभयो। के के उपलब्धि भयो?
भयो, साह्रै उपलब्धि भयो होइन। यसका आन्तरिक रूपबाट 25 वर्षसम्ममा लाई नेपालले आफ्नो स्रोतबाट आफ्नो प्रगति गर्न नपाउने, त्यो स्रोतबाट दैनिक रूपमा भाडा खाने जस्तो भयो। अब पसल राखेर व्यवसाय गरेर कमाइ खाने भएन, घरको सटर भाडामा दिएर त्यो भाडा खाने जस्तो भयो। त्यस्तो खाले सम्झौता केही गरेर आए।
के कुन सम्झौताले यो
यो जुन बिजुली वितरणको त्यो 25 वर्ष पछाडि मात्रै नेपालले उत्पादन लिन्छ, 25 वर्षको लागि थन्काइदिए होइन। भाडा खाने गरी भाडामा खेत जिम्मा लाएर आए यिनले, खेत भाडामा दिएर चामल किनेर खाने भनेर, त्यो एउटा उपलब्धि यिनले निकाले। अर्को उपलब्धि राँगा लिएर आए होइन। राँगा धेरै ठुलो कुरो हो, धेरै राम्रो उपलब्धि।
त्यही त, त्यो 15वटा राङ हो
हिजो सितै लिएर आए भनेका थिए, आजबाट हिजो अस्ति सितै आएको थियो, हिजोबाट राँगाको पैसा पऱ्यो हाम्रो। हामीलाई गोठालाले पैसाले के गर्छ, साहुले पैसाले लिए के गर्छ, हाम्रो पैसा पऱ्यो भनेको हिजो दिनभरि राँगाको छलफल गरे संसदमा, 15 लाख खर्च हुन्थ्यो, एउटा राँगाको 1 लाख पऱ्यो, 1 लाख रुपियाँ हाम्रो गइहाल्यो।
संसदमा, जबकि दिनमा 10 देखि 15 लाख खर्च हुन्छ पर।
ती सांसदले बलीमा गोजीमा 2000 हजारले बलीमा हालेर लगिहाले, हाम्रो पैसा सकियो, हाम्रो राँगाको पैसा पऱ्यो,
2 दिन भयो, 2 दिन भनेपछि राँगोको भारतले सित्तैमा दिए पनि नेपालमै आएर पैसा तिरे राङ,
पैसा तिरो राँगाको पैसा पऱ्यो। हाम्रो सदना जनताको हिसाबमा कुरा हुने ठाउँमा कोही राँगो चढो भन्छ, कोही भुइँ चढ्या भन्छ होइन, कोही मुर्रा भन्छ, कोही हुर्रा भन्छ।
कोही मुर्रा भन्छ।
अब त्यो भनेर दिनको 15 लाख सिद्धियो। अब राँगा बोकाएर लिएर आउँदाखेरि र टहरो बनाउँदाखेरि हाम्रो काम चेट, हाम्रो राँगाको पैसा सकियो।
भनेपछि एउटा राँगाको 2 लाख रुपियाँ 2 दिन संसदमा बहस चलाएर
अब 2 दिनसम्म भयो चाहिँ राँगाको सिधै भएन, हाम्रो पैसा पऱ्यो राँगाको। मलाई राँगो किने हो, राँगो किने हो, हाम्रो पैसा पऱ्यो हो, पैसा परेर आयो। अब राँगोबाट पाडापाडी भान्जाभान्जी जन्मियो भनेदेखि नाफा भयो, होइन भने गयो।
अहिले पनि सदनमा संसदमा केपी ओलीकै, देउबाजीकै, प्रचण्डकै गर्जनहरू सुनिन्छ, जसलाई तपाईँकै भाषामा पटक पटक प्रधानमन्त्री बनायो, मन्त्री बनायो, सांसद 3 चोटि 4 चोटि बने, एकजना त 7 चोटि बने। कस्तो लाग्छ यो कुराहरूले?
यो त्यही त भन्दैछु नि, जनताले अघिल्लो जुनीको ऋण यिनको कति खाएछन् भने नि मलाई त्यो पो लागिरहेछ त। यी हिजैका कुलङ्गार, यिनले जे गर्नुपर्ने काम कहिले पनि गरेका छैनन् र जे नगर्नुपर्ने काम पटक पटक दोहोऱ्याएर गरिरहेका छन्, पटक पटक तिनीलाई जनताले जिताइरहेका छन्, त्यसैलाई मसिया भनिरहेछन्।
गरेका छन्, उनीहरूलाई जिताइरहेछन्,
उसको जीवन सिद्धिसक्यो होइन। सम्मान पाउने दिनमा, आजको दिनमा तपाईँ एकदम आग्रहका साथ आजकै डेटमा शेरबहादुर देउवाले म अब प्रधानमन्त्री बन्दिनँ, म पार्टीको संरक्षक बन्छु, आजका मितिबाट मैले संसद दलको नेताबाट राजीनामा दिएँ भन्यो भने नि जम्मै पाप मोक्ष हुन्छ एकैचोटि।
तर भन्दैन।
ऊ भन्दैन,
किन भन्दैनन्?
कहाँ पापले आँखा देख्छ, पाप त्यति गरिसके आँखा देख्दैन। केपी ओलीले त्यही शब्द प्रयोग गर्ने हो भनेदेखि मलाई प्रधानमन्त्री पद चाहिए होइन, देश र जनताको समृद्धि चाहिए हो, यो कुरा चाहिँ गर्नु भनेर आफ्ना कार्यकर्तालाई बोलाएर अराउने हो भनेदेखि कार्यकर्ता मान्ने पक्षमा छन्, तर ऊ भन्दैन। उसलाई पनि सत्ता बस्ने मरेपछि त घर छोड्दैन भन्ने मान्छे ऊ।
केपी ओली भनेपछि मरणो परान्त आफ्नो सम्पत्ति राज्यलाई
अनि मरेको पछि पनि मरणा प्रान्त पनि त्यो बालकोटको घरमा छोड्दैन भनेको छ उसले।
कसरी?
मैले यो सरकारलाई दिएँ, मैले सरकारलाई दिएँ भनेको केपी शर्मा ओली ट्रस्टलाई दिएँ।
ट्रस्टलाई
अनि त्यो त्यहाँ बोर्ड राख्ने के को खड्ग प्रसाद ओली शर्मा ओली भनेर लेख्ने होइन।
ओली ट्रस्ट।
राज्यले 5 जना कर्मचारी राखिदिनु पर्यो ऊ, अनि यस्तो बजेट लिएर जाने, यो फाउन्डेसन भन्छ नि, यो यहाँको बजेट लिएर जाने, 5-7 जना कर्मचारी त्यहाँ राख्ने, उनीहरूको काम वाइफाई चलाउने, अरू काम हुँदैन। एमालेको सरकार भयो भने त बजेट आउँछ, अलिअलि काम हुन्छ। एमालेको सरकार भएन भनेदेखि वाइफाई मात्रै चलाउने हो। अनि त्यो बाटो हिँड्ने सबैले यसो हेर्नुपर्छ, खड्ग प्रसादे खड्ग प्रसादे, ऊ मरेपछि पनि त्यो गर्न नछोड्ने भने पनि नछोड्ने, निरन्तरता।
ए मरणो परान्त पनि भ्रष्टाचार निरन्तरता तपाईँको भनाइ छ।
भाइका छोराले नि खान पाउँदैन, खुवाउनु पर्यो, करबाट पाल्नु पर्यो।
पाँचजना कर्मचारीलाई त कम्तीमा नेपाली जनताको करबाट पाल्नु पर्यो।
अनि उसको नाम त बाँचिरहेको त्यहाँ भीमसेन थापाको भीमसेन स्तम्भ छ नि, नढलन्जेल छ, अहिले पो सिलिन्डर बनो।
अनि संसद भवनमा त मैले त मेरो सारा सम्पत्ति राज्यलाई दिएँ भनेर कुर्लाँदै हुनुहुन्थ्यो त केपी ओली अस्ति।
कसले दिएकै भन्दैछु, त्यो जनतालाई झुक्याएको भने त्यही त राजनीति गर त।
केपी ओली
मरेपछि छोड्दिनँ भने राजनीति पनि त्यही हो नि। मैले जनतालाई दिएँ, जनतालाई जाने होइन, जनता खड्ग प्रसाद ट्रस्टमा जाने हो त्यो, त्यहाँ वडा कार्यालय राख्ने हो।
हिजो आर्जन गरेको सम्पत्ति पनि व्यापार गरेर वा जागिर गरेर कमाएको होइन।
सुन्नुभयो, बालकोटको वडा कार्यालय राख्ने हो भनेदेखि जनतालाई दिया हुन्छ, जनताले सेवा पाउँछ नि त्यहाँबाट, होइन?
ए
अहिले सिंहदरबार कर्मचारीहरूलाई तलब पुगेको छैन नि, त्यो घरमा लिएर गएर कर्मचारीहरूलाई क्वार्टर राख्ने हो भनेदेखि जनताले सेवा पाउँछ। ट्रस्ट भनेर जनताले तिरेको करमा अर्को कर्मचारी नियुक्ति गरे पछाडि छोड्या हुन्छ।
ओहो, बडो गम्भीर कुरा गर्नुभयो। त्यसै गरी सबै नेताले गर्यो भने त हामीले त उनीहरूलाई
सो हामी त डुब्ने मात्रै हो। नेपाली जनताको काम मतदाता र करदाता लुड्याएर खानालाई एकचोटि जाने हो, अनि केही गरी भ्रष्टाचारमा परिहाले पनि जेल बस्दाखेरि पनि जनताले तिरेको करबाट एक नम्बर सिधा खाने हो, क श्रेणीको सिधा खाने हो।
तर नि तपाईँकै भाषामा तपाईँ यस्तो शासकलाई न्यायको लागि तपाईँ धरना बस्दै हुनुहुन्छ 21 दिन भयो।
भयो,
यो तपाईँको कुरा त कहिले पनि सुन्लान् जस्तो छैन त यिनीहरूले।
यिनले सुन्दैनन्, निक्लिन्छ नि अर्कोचोटि चुनावमा यी डाकाहरूको घोषणापत्र यही हो। जनता झुक्यो भने जम्मै शब्द सिद्धिसक्यो, अब नयाँ शब्द चाहिएन। अर्कोचोटि घोषणापत्रले काम गर्दैनन्, घोषणापत्र लेख्छन्।
कहिलेसम्म तपाईँ
हेर्नु न,
यो अनसन कहिलेसम्म बस्नुहुन्छ?
म थाक्नुपर्छ कि राज्यले यो कार्यान्वयन गर्नुपर्छ
नभए निरन्तर तपाईँ थाक्नु भएको छैन?
निरन्तर? म कसरी थाक्ने? बिहान बेलुका खाना खाएकै छु, म अनसन बसिया होइन, म धर्ना बस्ने हो, टाइम पास गर्ने हो।
ल, म 3 जना नेताको नाम लिन्छु। म अन्तमा बोधराजजी, तपाईँ अर्थविद हुनुहुन्छ, 3 जना नेताको नाम लिन्छु। यो 3 जना नेतामा राजनेता को हो? शेरबहादुर देउवा, केपी ओली, अहिलेको सामान्य प्रधानमन्त्री प्रचण्ड।
अ भन्ने शब्द थाहा चाहिँ छैन तपाईँलाई।
अ भनेको?
हाम्रो बाह्रखरीमा सबैभन्दा सुरुको अक्षर अ हो, सुरुको अक्षर। यिनीहरूको पोर्टफोलियोको अगाडि अ राख्नुहोस्।
अ भनेको
अराजक नेताजी तिनटै हुन् क्या, राजनेता होइन,
ए तिनटै।
तिनटै हुन्।
तपाईँको नजरमा प्रजातन्त्र
कहाँबाट राजनेता हुनलाई भएलो जम्मै गऱ्यो भने माफ। आजकै डेटमा यो भिडियो सुन्ने बित्तिकै खड्ग प्रसादले, त्यो प्रचण्डले, शेरबहादुरले आइन्दा प्रधानमन्त्री खान्न, पार्टीको मात्र जिम्मेवारी लिन्छु, मलाई यो पदको लोभ छैन, यो देश बनाउँछु भन्ने शब्द बोल्नु त, यति बोल्न सकिन्छ मात्र छ, म आजीवन खान्न, ल आजीवन प्रधानमन्त्री नहुने म, ल मैले भने गरेर भन्नु त
सबैलाई सबै जुन नेपाली जनताले माफ दिन्छन्।
सबैले दिन्छन्, ओहो यस्तो नेता हो, त्याग गर्यो भन्छन्। यसलाई पिण्ड खाएर उत्रिए सर हुन्छ यिनीहरू,
उनले अघिल्ला कार्यकालमा उनीहरूले अघिल्ला कार्यकालमा जति अपराध गरेको हुन्
गरे पिण्ड दान भएर उत्रिए जस्तो प्रेत मोक्ष भए हुन्छ,
एउटा सानो अभिव्यक्तिले माफ गरिदिन्छन्।
माफ गर्छन्, प्रेत मोक्ष प्रदो भव भनेर।
जय होस् नेपाली जनताको।
जय होस् जनता।
हस् बोधराजजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस् त नमस्कार, हस्।